ए मायालाई के देऊ म बैना, फुल देऊ कि फुलबुट्टे रुमाल, ए फुल देऊ कि फुलबुट्टे रुमाल। मेरो काम गर्ने ठाउँै राति हो होइन, रात परेको बेलामा बहुत काम गर्छु होइन।
भनेको गीत बनाउनेदेखि सबै बेलुकै हो तपाईँ।
फेरि अर्कै बुझ्छ होला हेर, अन्यथा लाग्ला भन्नाले जस म बढी एक्लो भएर काम गर्न बढी रुचाउँछु। रातभरि जागरण हो, मलाई त राति केही फरक पर्दैन।
अब त बानी परिसक्यो होला होइन, त्यस्तै भएर निन्द्रा पनि लाग्दैन होला। पहिला दोहोरीमा धेरै राति हुन्छ नि अनिदो बस्यो होला।
बहाना त त्यो गरिन्छ, तर कुरा अर्कै होइन। हामीले मात्र काम राम्रो गर्ने हो कि हामीले निरन्तर दिने। जस्तो बहिनीहरूले अहिले यही गीत गाएर करोड क्लब जान्छ, खत्रै हिट भइन्छ भन्ने होइन। साँच्चीकै पछि समयमा विश्वास गर्दा विनोद बाजु दाइले दाइ हो, जसले एक दिन साथमा कलाकार बन्छस् भाइ, त एक दिन खत्रै कलाकार बन्छस् भन्थे। म भयो कि भएन थाहा भएन, तर उहाँले गरेको मलाई माया के।
किनभने तपाईँले अरूलाई गीत दिनुहुन्थ्यो होइन, त आफै गायो भन्ने चाहिँ विनोद बाजुले हजुर
जस्तै अहिले नन्दु भाइहरू हुनुहुन्छ, म्याक्सिमम् गीत बनाउने मध्ये एउटा सर्जक पर्नुहुन्छ। त्यो बेलामा मैले चाहिँ के अरे महिनाको 30 दिनमा 29 दिन त म स्टुडियोमै हुन्थेँ। 2 बजे नै घर आइन्छ कहिलेकाहीँ त, कहिलेकाहीँ कुर्सी बिग्रिन्छ, कहिलेकाहीँ त्यहाँको अब हरेक कुराहरू हुन्छ नि, अब भित्री कुराहरू, प्राविधिक कुराहरू, कहिलेकाहीँ मिस्टेक हुन्छ, माइक कहिलेकाहीँ चल्दैन।
हो।
केसम्म नयाँ आवाजसँगै नै काम गर्न अलिक बढी नै रुचाउँछु। पछिल्लो समयमा एउटा त्यो एउटा समय पार गरिसके जहाँ थुप्रै अग्रज गायिका दिदीहरूसँग, साथीहरूसँग, बहिनीहरूसँग चाहिँ काम गरेँ।
फाइनल भइसकेपछि चाहिँ भिडियो भइसकेपछि चुनाव सिद्धिसके पछाडि चाहिँ अब धेरै नकुरौँ भनेर चाहिँ आज ठ्याक्कै शुक्रबार पनि परेको थियो, आजै रिलिज गरौँ भनेर
भनेको तपाईँहरूले चुनाव अगाडि नै यो गीतलाई तयार पार्नु भएको थियो।
तयार भएको थियो। एकदमै पहिलोचोटि दाइसँग भेट पनि त्यही भयो, फर्स्टचोटि स्टुडियोमै भएको थियो। डर एकदमै धेरै लागेको है, तर उहाँसँग दाइलाई भेटेपछि, दाइले गाएपछि दाइको त्यो व्यवहारले त्यो गाउँदा त्यो फिल चाहिँ भएन मलाई कहिले पनि। त्यो दाइसँग त्यो सिनियर एक हिसाबले त्यो रेस्पेक्ट गर्ने दाइ सिनियर है, उहाँसँग पहिला जुन सोचेको थिएँ त्यो फिल चाहिँ भएन मलाई। उहाँ गएर एकदम सहज मलाई।
भनेको सुरुमा चाहिँ डर लागेको थियो, पछि एकदम सजिलो मान्छे हुनुहुँदो रहेछ।
उहाँ गएपछि हजुर उहाँ गएर गाउँदा चाहिँ उहाँको दाइको व्यवहारले है, अनि उहाँले पहिला चाहिँ दाइले नै भोकल गर्नुभयो, त्यसपछि मेरो भोकल हाल्दा चाहिँ मलाई त्यस्तो फिल भएन।
कसैको रहर मात्र हुन्छ होइन, तर कसैको सपना हुन्छ। लुमा बहिनीहरूको सपना हो, हर कसैको रहर हुनसक्छ। हिजो मैले मेरो सङ्गीतमा खुमन अधिकारीले दाइले गाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, राजु परियार दाइले गाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, अथवा गायिका विष्णु माझी दिदीले गाइदिए हुन्थ्यो, म गाउन पाए हुन्थ्यो भन्ने। म पनि त्यही जसरी नानीहरू आउनुभयो त्यसरी म पनि आएको होइन। देवी दिदीले गाइदिएको भए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। अनि थुप्रै अझ विशेष त शर्मिला गुरुङ दिदीको, शर्मिला दिदीलाई एकचोटि देख्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो के होइन। जसरी बहिनीहरूको अहिले ठाउँमा हुनुहुन्छ त्यो ठाउँ मेरो पनि थियो। कहीँ कतै भए पनि चाहिँ मलाई पनि प्लस गरेको र कहीँ कतै गायिकालाई पनि प्लस गरेको एउटा सुमन थापा बहिनी मगर भइनुभयो होइन, के अरे चाहिँ दिपिका ब्याम्बु बहिनी भए होइन, तपाईँको जानुका सुनिता बुढाहरू भए, जानुका तामाङहरू भए, बिमता घरती मगरहरू भए, जो मेरो सर्कल हो, मेरो साथी सर्कल हो।
सुनिता बुढा, जानुका तामाङ, निर्मला,
बहिनीहरू त अहिले आउनुभयो। त्यो बेलामा पनि जस्तो उहाँहरूको जुन मलाई मप्रति गरेको आशा, मप्रति गरेको रेस्पेक्ट, मप्रति गरेको एउटा चाहिँ श्रद्धा नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। बाँकी पछि गीत चल्नु नचल्नु भनेको त अब त्यो एउटा कतिपय कुराहरू चाहिँ गीतको पनि आफ्नै कर्म हुन्छ भने जस्तै हो।
सिर्जना।
समाजमा काम गर्दा 1 बजे लगभग छुट्टी हुन्थ्यो, 12देखि 1 बजेसम्म छुट्टी हुन्थ्यो रातिको होइन नानी? अहिले त्यही छ
अहिले 4 बजेसम्म
अहिले त झन् लामो हो नि।
भन्नाले अहिले रात ए भनेपछि त अहिलेको बहिनीहरू झन्, अहिलेका कलाकारहरू झन् खतरा भयो त, झन् मेहनतिलो भयो कि।
बिहान 4
त्यो बेला चाहिँ हुन्थ्यो। अनि घर पुग्दा चाहिँ हामी घर के अरे 4 बज्थ्यो के, अनि त्यसपछि 4 बज्थ्यो। अनि निन्दा लाग्यो भने लगाइहाल्यो, लाएन भने अनि फेरि हार्मोनियम निकाल्ने, फेरि गीत बनाउने होइन, फेरि को क्लाइन्ट आउँछ, कोही कोही आउला नि होइन, कोही ल एउटा गीत बनाइदिनु भन्ने, रातभर दिनभरि फेरि चाहिँ स्टुडियो कुर्ने, अनि फेरि साँझ परेपछि फेरि दोहोरी साँझ धाउने। त्यो एउटा त्यो सिक हो के। स्याउली बजार भन्नुभयो, बजार त बजारै हो।
स्याउली बजारमा त तपाईँको होइन। अब ओके ल, अब स्याउली बजारको कुरा जोड्न मन लागिहाल्यो होइन, त्यसपछि यो गीतमा आउँला। स्याउली बजार यति पपुलर भयो है, त्यसपछि त अहिले नन्दु परियार भनेर जसले पनि चिन्न थालिहाले। त्योभन्दा अगाडि नै गीत त धेरै चलेको थियो। सर्जक भएर यसरी चिनिँदा चाहिँ कति खुसी लाग्दो रहेछ।
अब आफूले गरेको कामबाटै आफ्नो नाम चिनिनु त एकदमै त्यो जसलाई पनि खुसी लाग्ने कुरा हो। मैले गरेको कामहरू चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ, म त्यसमै एकदमै खुसी छु।
प्रीति बहिनीसँग मेरो पहिला भेट भएको थियो र बहिनी नानु?
थिएन, फर्स्ट टाइम होला।
थिएन थिएन।
भेट नभए पनि धेरै पहिलादेखि भेट भयो जस्तो, नखाए नि खाए जस्तो पेट भयो जस्तो होइन, एकदम राम्रो छ।
हार्दिक स्वागत छ खेम सरसँगै लिमाजीलाई सम्पूर्ण मिडियामा।
Thank you दाई, thank you.
Thank you Kamal, thank you so much.
अब लुमाजीको पहिलो सहकार्य जस्तो लाग्छ खेम सेन्चुरीसँग होइन, आज पहिलो गीत गर्नुभएको छ, तर यति राम्रो गीत गर्नुभएको छ होइन, त्यो पनि नेपालको स्टारहरू, खेम सेन्चुरी जस्तो स्टार, नेत्र अर्याल जस्तो स्टार, नन्दु जस्तो स्टार, हुँदाहुँदै पल शाह जस्तो स्टार, सबैलाई एकै ठाउँमा जोड्नुभयो। कति खुसी हुनुहुन्छ आज खेम सेन्चुरीसँग गीत गर्दै गर्दा?
एकदमै खुसी छु, दाईहरूसँग सहकार्य गर्ने ठुलो रहर थियो, आज त्यो पुरा भए। सपना पनि हो मेरो पहिल्यैदेखिको।
हजुर
योभन्दा पहिला एक दुईवटा गीत भए पनि दाईहरूसँग चाहिँ आज यो फर्स्ट गीत हो, एकदमै खुसी छु म।
हजुर, ओके। जस्तो खेम सेन्चुरी चाहिँ अब प्राय नवप्रतिभासँगै अझै नजिक हुनुहुन्छ, किनभने नयाँ भन्यो भने म यो गीत गाउँदिनँ भनेर आजसम्म इग्नोर गरेको पनि देखिएको छैन, र तपाईँले फेरि गीत गाउन जाने, मतलब गीत अफर गर्ने या तपाईँसँग सहकार्य गर्न चाहनेहरू राम्रा स्वर नै जान्छन् होइन। आज लुमा जस्तो नवप्रतिभा यो क्षेत्रमा आउँदै गर्दा तपाईँले उहाँको आवाजलाई सुनेरै सहकार्य गर्ने सोच बनाउनु भयो कि के हो?
होइन, त्यो पनि एउटा हकमा चाहिँ हुन हो पनि, तर म प्रायः जस्तो कमल सकेसम्म नयाँ आवाजसँगै नै काम गर्न अलिक बढी नै रुचाउँछु। पछिल्लो समयमा एउटा त्यो एउटा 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 समय पार गरिसके जहाँ थुप्रै अग्रज गायिका दिदीहरूसँग, साथीहरूसँग, बहिनीहरूसँग चाहिँ काम गरेँ। अब अहिले चाहिँ पछिल्लो समयमा जो साँच्चीकै राम्रो आवाज छ, मेरो आवाज राखेर अथवा मेरो आवाज उहाँहरूसँग जोडेर उहाँहरूलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ र समग्र इन्डस्ट्रीलाई राम्रो हुन्छ भने पक्कै पनि म गाउन तयार नै हुन्छु। त्यही माथि लुमा जस्तो आवाज चाहिँ एउटा जो एकदमै प्रशंसा नै चाहिँ छ क्या, एकदमै प्रशंसनीय नै छ। त्यो मिठासपूर्ण आवाज, झन् यस्तो आवाज जस्तो योभन्दा अगाडि मैले बिना बुढा मगर दिदीहरू हुनुहुन्थ्यो जो तिम्रो बाटो के अरे बसो बाटो छे, यस्तो यस्तो आवाज। योभन्दा अझै अगाडि सुमन बहिनी थापा मगरहरू बहिनीहरू हुनुहुन्थ्यो होइन। योभन्दा अझै अगाडि अलि पछि चाहिँ हाम्रो के अरे निर्मला बस्नेत बहिनीहरू हुनुहुन्थ्यो। नयाँ नयाँ दिपिका बेम्बु त अब पहिलो समयको अब लगभग सबैले रुचाइसकेको गायिका नै भइसक्नुभयो।
दिपिका बयम्बुहरू।
प्रोफेसनल हिसाबले पनि उहाँले गाइसक्नु भएको छ, उहाँलाई एक ठाउँमा छँदैछ। तर अझै उहाँ जस्तै अरू थुप्रै गायिकाहरू हुनुहुन्छ। जे होस् म खुसी नै हुन्छु उहाँहरूसँग स्वर मिसाउन पाउँदा र विशेष स्पेसली अझ नयाँ गायिकाहरूसँग त झन् म खुसी नै हुन्छु।
ओके, जस्तो गीत त मजाले मिठै सुनिएकै छ होइन, भिडियो पनि राम्रो बनाउनु भएको छ। यो गीत गर्ने सोच चाहिँ कहिले बन्यो, जबकि यति राम्रो गीत ठ्याक्कै यो पानी परिरहेको बेलामा रिलिज भयो थियो?
खासमा यो अलि पहिले नै गरौँ भन्ने गीत हो, यो चुनावले गर्दाखेरि अलि ढिला भएको चाहिँ हो। अनि फाइनल भइसकेपछि चाहिँ भिडियो भइसकेपछि चुनाव सिद्धिसके पछाडि चाहिँ अब धेरै नकुरौँ भनेर चाहिँ आज ठ्याक्कै शुक्रबार पनि परेको थियो, आजै रिलिज गरौँ भनेर अनि
भनेको तपाईँहरूले चुनाव अगाडि नै यो गीतलाई तयार पार्नु भएको थियो,
तयार भएको थियो हजुर। अनि यो चुनावले गर्दा चाहिँ वेटिङमा थियो, सरेको, अब त्यसपछि चाहिँ आज रिलिज भयो।
सर्यो आइहाल्यो होइन। खेम सेन्चुरीसँग गीत गाउन सकेला नसकेला हुन्छ नि त, त्यहाँ गइसकेपछि डर हुन्छ। तपाईँलाई चाहिँ डर लाग्यो कि लागेन? अब यत्रो धेरै देशभरि चिनिएको रियालिटी सोको पनि अहिले त निर्णायक जस्तो भएर बस्नुभएको, कोच भएर बस्नुभएको व्यक्ति होइन, उहाँसँग काम गर्न सकेला कि नसकेला भनेर आत्तिनु भयो कि नै?
एकदमै पहिलोचोटि दाइसँग भेट पनि त्यही भयो, फर्स्टचोटि स्टुडियोमै भएको थियो। डर एकदमै धेरै लागेको है, तर उहाँसँग दाइलाई भेटेपछि, दाइले गाएपछि, दाइको त्यो व्यवहारले त्यो गाउँदा त्यो फिल चाहिँ भएन मलाई कहिले पनि। त्यो दाइसँग त्यो सिनियर एक हिसाबले त्यो रेस्पेक्ट गर्ने दाइ सिनियर है, उहाँसँग पहिला जुन सोचेको थिएँ त्यो फिल चाहिँ भएन मलाई। उहाँ गएर एकदम सहज भयो।
भनेको सुरुमा चाहिँ डर लागेको थियो, पछि एकदम सजिलो मान्छे हुनुहुँदो रहेछ।
उहाँ गएपछि हजुर उहाँ गएर गाउँदा चाहिँ उहाँको दाइको व्यवहारले है, अनि उहाँले पहिला चाहिँ दाइले नै भोकल गर्नुभयो, त्यसपछि मेरो भोकल हाल्दा चाहिँ मलाई त्यस्तो फिल भएन। पहिला चाहिँ एकदम डर थियो, दाइको अगाडि कसरी गाउला, म त सक्दिनँ होला भन्ने चाहिँ थियो, तर उहाँ गएर गाउँदा त्यस्तो भएन मलाई।
त्यस्तो भएन। आज गीत बजारमा आइरहँदाखेरि होइन, खेमजीको लागि त एकदम ब्याक टु ब्याक सफल गीतहरू छ नै होइन, तपाईँको लागि यो पहिलो थियो गीत पनि यति मिठो गीत बनेको रहेछ होइन, नन्दुजी र नेत्रजीले यो सहकार्य गरिसकेपछि यो गीत राम्रो हुन्छ भनेर सोच्नुभयो तपाईँले?
हजुर।
एकदमै दाईहरूको पछिल्लो समय एकदमै राम्रो भइरह, त्यो भएर नि मैले दाईहरूको टिमलाई नै चुज गरेको यो गीत गर्नलाई है। अलिकति खर्च धेरै भए पनि गाह्रो त एकदम गाह्रो तरिकाले गरेको, त्यही पनि
कति कति खर्च सक्नुभयो पैसा?
लगभग 8देखि 10को हाराहारीमा, 8देखि 10 लाखको हाराहारीमा खर्च भयो।
8 देखि 10 लाख है। तर अब खेम सेन्चुरीसँग काम गर्नेहरूले त्यो पैसा नउठाएको रेकर्ड छैन। आज त अब निर्मलाको पनि यो गीतको लगानी उठेर अझ फाइदामा जाओस् भन्ने आशा गर्छौँ होइन।
हजुर एकदमै।
ओके, अब खेम सर तपाईँसँग काम गर्दाखेरि यसकारण पनि खुसी हुन्छन् कि त्यो गीत गाइसकेका कलाकार आज स्टेज नचढेको इतिहास छैन, मतलब सायद त्यसको सफलता पनि मिल्न सकेर हुनसक्छ। हामी हर स्टेजमा देख्छौँ खेम सेन्चुरीले गाएका गीतका कलाकारहरू अहिले लाइन लाएर स्टेजमा गएको र तपाईँको गीत गाइरहेको, यो देख्दै गर्दा नवप्रतिभा को चाहिँ एउटा यो प्रोत्साहन पनि हो मेरो कारण भन्ने लाग्छ तपाईँलाई?
होइन, अब विभिन्न तरिकाले लिन सकिन्छ यसलाई। कसैको रहर मात्र हुन्छ होइन, तर कसैको सपना हुन्छ। लुमा बहिनीहरूको सपना हो, उनीहरूले गीत सङ्गीतमा भविष्य बोकेर आउनु भएको हो, भविष्य सोचेर आउनु भएको हो। त्यो भएको उनीहरूले कसरी हुन्छ, के गरेर हुन्छ चाहिँ बजारमा मलाई पनि दर्शक श्रोताले चिन्दै भए हुन्थ्यो, म पनि के अरे चाहिँ दर्शक सामु जान पाए हुन्थ्यो, म पनि स्टेज चढ्न पाए हुन्थ्यो, म पनि मेरो परिवारलाई पाल्न पाए हुन्थ्यो, म पनि मेरा भाइ बहिनीलाई स्कुल राम्रो ठाउँमा हाल्न पाए हुन्थ्यो, म पनि मेरो परिवारको खुसी चाहना के अरे चाहिँ दिन पाए हुन्थ्यो मेरो परिवारलाई भनी एउटा घरको जिम्मेवारी छोरी भएर, चाहे त्यो छोराले होस् चाहे छोरीले होस्, सबैको आफ्नो घरको आफ्नै दुःख छ, पीडा छ, र पनि गीत सङ्गीतको त्यो मोहले हो अथवा एउटा चाहिँ प्यासनले होस्, सपनाले होस्, अनेकौँ दुःखहरू चाहिँ दिन्छ के कमल। अब म पैसैमा गीत सङ्गीतमा राम्रै हुँदै गर्दाखेरि पैसैमा बहिनीहरू आउनु मसँग मैले गाएर, हुन त सबै गीतहरू मैले गाएर चाहिँ राम्रो भएको भन्ने त छैन, तर हर कसैको रहर हुनसक्छ। हिजो मलाई चाहिँ मैले मेरो सङ्गीतमा खुमन अधिकारीले दाइले गाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, राजु परियार दाइले गाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो, अथवा गायिका विष्णु माझी दिदीले गाइदिए हुन्थ्यो, म गाउन पाए हुन्थ्यो भन्ने म पनि त्यही जसरी नानीहरू आउनुभयो त्यसरी म पनि आएको होइन। देवी दिदीले गाइदिएको भए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। अनि थुप्रै अझ विशेष त शर्मिला गुरुङ दिदीको, शर्मिला दिदीलाई एकचोटि देख्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो के होइन। जसरी बहिनीहरूको अहिले ठाउँमा हुनुहुन्छ त्यो ठाउँ मेरो पनि थियो र भोलि हिजो हाम्रो अग्रजको पनि त्यही नै थियो, त्यसरी जाने हो। अब मैले उहाँलाई मेरो मसँग गाएर उहाँहरू सुपर हिट हुनुहुन्छ त म भन्दिनँ, भए मेरो भाग्य होइन। योभन्दा अगाडि कहीँ कतै भए पनि चाहिँ मलाई पनि प्लस गरेको र कहीँ कतै गायिकालाई पनि प्लस गरेको एउटा सुमन थापा बहिनी मगर भइनुभयो होइन, के अरे चाहिँ दिपिका ब्याम्बु बहिनी भए होइन, तपाईँको जानुका सुनिता बुढाहरू भए, जानुका तामाङहरू भए, बिमता घरती मगरहरू भए, जो मेरो सर्कल हो, मेरो साथी सर्कल हो।
सुनिता बुढा, जानुका तामाङ, निर्मला,
बहिनीहरू त अहिले आउनुभयो, त्यो बेलामा पनि जस्तो उहाँहरूको जुन मलाई मप्रति गरेको आशा, मप्रति गरेको रेस्पेक्ट, मप्रति गरेको एउटा चाहिँ श्रद्धा नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। बाँकी पछि गीत चल्नु नचल्नु भनेको त अब त्यो एउटा कतिपय कुराहरू चाहिँ गीतको पनि आफ्नै कर्म हुन्छ भने जस्तै हो।
सिर्जना।
हामीले मात्र काम राम्रो गर्ने हो कि हामीले निरन्तर दिने हो। जस्तो बहिनीहरूले अहिले यही गीत गाएर करोड क्लब जान्छ, खत्रै हिट भइन्छ भन्ने होइन, यो उहाँहरूको पहिलो एउटा सिँढी हो। यसलाई राम्रोसँग चाहिँ फुलाउने हो। पहिला पहिला बिरुवालाई राम्रोसँग फुलाउने, फला त्यसपछि फल आफै दिन्छ क्या। सङ्घर्ष त पहिला गर्नु पऱ्यो। अहिले उहाँहरू बहिनीहरू दोहोरी साँझमा काम गर्नुहुन्छ, म पनि हिजो दोहोरी साँझमा काम गरेर आएको। यस्ता थुप्रै गायकहरू हुन्छ जसले दोहोरी साँझलाई एउटा पाठशाला बनाएर आफ्नो भविष्यलाई अगाडि बढाउनु भएको छ। कसरी हुन्छ, के गरेर हुन्छ, अब गीत सङ्गीतमा लागिसकेपछि त केही न केही दुःख त गर्नु पऱ्यो, सायद त्यसको परिणाम हो।
ओके, तपाईँले यो दोहोरी साँझको कुरा गरिहाल्नुभयो, तपाईँ निर्णायक भएको कार्यक्रम भनौँ न the voice of नेपालको त्यो सेटमा पनि कहिलेकाहीँ दोहोरी साँझमा म काम गर्छु भनेर भन्नुहुन्छ नि उहाँहरूले होइन, त्यसले चाहिँ कति खुसी लाग्छ खेम सर तपाईँ आफैले यत्रो लामो
हो नि, होइन, मैले पनि भन्छु, म पनि दोहोरी साँझमै गर्दा आएको हो नि। दोहोरी त हाम्रो पाठशाला हो, दोहोरी त हामीले त्यहाँ धेरै कुराहरू सिक्न सकिन्छ होइन। त्यहाँ त हामीले चाहे त्यो सङ्गीतभित्रको सबै कुराहरू सिक्ने पाउनु, आफ्नो हौसलाको कुराहरू होस् होइन, आफ्नो हिम्मतको कुराहरू होस्, लाजको कुरा होस्, शर्मको कुरा होस्, त्यो चाहिँ सबै त्यहाँ चाहिँ सिक्न पाइन्छ अथवा हटाउन पाइन्छ, आत्मविश्वास बढाउन पाइन्छ होइन। त्यो एकदमै खुसी लाग्छ। दोहोरी त हाम्रो सबैभन्दा प्रमुख ठाउँ नै दोहोरी हो कलाकारको लागि, किनकि त्यो एउटा पाठशाला हो, हाम्रो स्कुल हो।
तपाईँ यस्तो खुल्ला व्यक्ति पनि हो होइन। मलाई याद छ तपाईँ दोहोरी साँझमा राति 11 12 1 बजीसम्म दोहोरी साँझ हुन्थ्यो सम्भवतः लाग्छ।
हुन्थ्यो। अनि
त्यसपछि बल्ल तपाईँ फेरि स्टुडियो गएर गीत रेकर्ड गर्नुहुन्थ्यो है, त्यो इतिहासहरू पनि छ।
घर पुग्दा जस्तै दोहोरी साँझमा काम गर्दा 1 बजे लगभग लगभग छुट्टी हुन्थ्यो, 12देखि 1 बजीसम्म छुट्टी हुन्थ्यो रातिको, होइन नि? अहिले त्यही छ
अहिले 4 बजेसम्म।
अहिले त झन् लामो हो नि।
बिहान 4।
भन्नाले अहिले रात ए भनेपछि त अहिलेको बहिनीहरू झन्, अहिलेका कलाकारहरू झन् खतरा भयो त, झन् मेहनतिलो भयो कि त्यो बेला चाहिँ हुन्थ्यो। अनि घर पुग्दा चाहिँ हामी घर के अरे 4 बज्थ्यो के, अनि त्यसपछि 4 बज्थ्यो। अनि निन्दा लाग्यो भने लगाइहाल्यो, लाएन भने अनि फेरि हार्मोनियम निकाल्ने, फेरि गीत बनाउने होइन, फेरि को क्लाइन्ट आउँछ, कोही कोही आउला नि होइन, कोही ल एउटा गीत बनाइदिनु भन्ने, रातभर दिनभरि फेरि चाहिँ स्टुडियो कुर्ने, अनि फेरि साँझ परेपछि फेरि दोहोरी साँझ धाउने। त्यो एउटा त्यो सिक हो के
मलाई गीत दिए हुन्थ्यो भनेर चाहिँ तपाईँ कुर्नुभयो कि नै स्टुडियोहरूमा? किनकि तपाईँले एकदम राम्रो राम्रो सिर्जना फुर्थ्यो, तर त्यो बेलामा नि हुन्छ नि सिर्जना बिक्री हुन गाह्रो हुन्थ्यो नि त।
होइन, हो नि कमल, आश लाग्छ नि, आश लाग्छ होइन कसैले चाहिँ, तर त्यति धेरै आशा भन्दै कसैको पछि चाहिँ लागेन म, आफ्नो कर्मप्रति विश्वास चाहिँ गरियो होइन। एकदमै मेरो साथमा शम्भु कुँवर हुनुहुन्थ्यो, मेरो साथमा नेत्र अर्याल दाई हुनुहुन्थ्यो, मेरो साथमा ओबी भाइहरू हुनुहुन्थ्यो, मेरो साथमा अनि अरू त्यो बेलामा खुमन अधिकारी मेरो साँच्चीकै गुरु नै हो, मेरो गुरु दाइले कहिलेकाहीँ चाहिँ बेला बेला हाम्रो फोन पनि हुन्छ, माया सर्दा दाइहरूले मलाई धेरै कुरा सिकाएको, मलाई प्रिज्मा स्टुडियोले सिकाएको छ, मलाई मालाश्री स्टुडियोले सिकाएको छ होइन। मैले अझ मलाई साँच्चीकै पैसामा विश्वास गर्दा विनोद बाजु दाइले दाइ हो, जसले एकदम साथमा कलाकार बन्छस् भाइ, त एकदम खत्रै कलाकार बन्छस् भन्थे, म भयो कि भएन थाहा भएन, तर उहाँले गरेको मलाई माया के।
किनभने तपाईँले अरूलाई गीत दिनुहुन्थ्यो होइन, त आफै गायो भन्ने चाहिँ विनोद बाजुले हजुर
जस्तै अहिले नन्दु भाइहरू हुनुहुन्छ, म्याक्सिमम् गीत बनाउने मध्ये एउटा सर्जक पर्नुहुन्छ। त्यो बेलामा मैले चाहिँ के अरे महिनाको 30 दिनमा 29 दिन त म स्टुडियोमै हुन्थेँ, 30का गीतहरू उत्तिकै रेकर्डिङ गरिन्थ्यो होइन।
सबै तपाईँको हुन्थ्यो त्यो बेलामा
हो चल्न चाहिँ सबै सृजनाहरू चल्थेनन्, त्यो एउटा सङ्घर्ष हो, त्यो एउटा मिठो सङ्घर्ष हो क्या। त्यसपछिको चाहिँ खोली तारिसकेपछि पारी जाँदा कति कति आनन्द हुन्छ, त्यही चिज अहिले मैले फिल गरेको छु। त्यो सबै दर्शक दीर्घाको हात हो, त्यही लाइनमा, त्यही सङ्घर्षको लाइनमा अहिले बहिनीहरू हुनुहुन्छ। त्यही हो दोहोरी साँझ त हाम्रो, मेरो त घरै हो, चाहिँ हाम्रो परिवार हो दोहोरी साँझ, हाम्रो सङ्घर्ष गर्ने ठाउँ हो, हामीले पढ्ने ठाउँ हो। दोहोरी साँझले धेरै कलाकारको चाहिँ जिन्दगी बनाएको छ।
जिन्दगी बनाएको। ओके, अब आज खेम सेन्चुरीले त्यो भन्दै गर्दा एकादेशको कथा जस्तो त लागेको छैन, तपाईँ त अब बल्ल त्यही सङ्घर्षमा हुनुहुन्छ।
हो एकदम। दाईहरू नि त्यही सङ्घर्ष गरेरै अगाडि जानुभयो। तर अहिले 4 बजेसम्म गर्दा चाहिँ ऊ बेला त छोटो हुन्थ्यो अरे दाईहरूले टाइम चाहिँ, अहिले चाहिँ धेरै भयो। अहिले त बिहान 4 बज्छ, रुम जाँदा के गर्दा 5 5:30 हुन्छ, बिहान उज्यालो भइसक्छ अहिले त जाँदा।
उज्यालो भइसक्यो होइन।
एकदमै पहिला सजिलो त थिएन, पहिला नि गाह्रै हो
पहिला त काम गर्न काम पाउनै गाह्रो थियो नि त, कम्तीमा अहिले त काम पाउन त सजिलो भएको
एकदम, काम पाउनै
एटलिस्ट कर्म त कुनै पनि चिज कर्म सजिलो छैन क्या,
छ,
सजिलो छैन। हजुर हजुर हो,
हुँदैन क्या होइन। के भन्दै हुनुहुन्थ्यो भन्नु भन्नु
त्यही हो, सजिलो त छैन, गाह्रै छ, तर
अहिले सजिलो भइरहेछ, आफूले सहज महसुस गर्न पाइएको छैन।
सहज महसुस गर्नु पर्यो। फेरि त्यो सजिलै बाटोले त्यो राम्रो बाटो पनि लैजाँदैन। जति दुःख गर्यो, जति स्ट्रगल गर्यो, भोलि त्यो सफलता चुम्यो भने त्यो मजा जति केही पनि हुँदैन।
ओके
त्यही भएर दुःख गर्न चाहिँ छोड्नुहुन्न, आत्तिनु हुँदैन, बिस्तारै सबै कुरा म्यानेज हुँदै जाने हो जस्तो लाग्छ मलाई।
ओके, अब नन्दुजी पनि हुनुहुन्छ जस्तो लाग्छ, नन्दुजीलाई पनि म फ्रेममा बोलाउँदै गर्छु, नन्दुजीलाई नै आउन अनुरोध गरेँ।
बाबु
मैले नेत्रजी त गइसक्नु भएको छ। जस्तो खेम सर, तपाईँलाई मैले सोध्न मन लागेको छ, अहिले भोइस अफ नेपालमा पनि हुनुहुन्छ, भोइस अफ नेपाल पनि त कहिलेकाहीँ त 1-2 नै बज्छ होला सुटिङ गर्न होइन, यो लामो समय एकदमै धेरै बसेको कुन समय छ, कुन कार्यक्रम छ त्यो एकदम लामो समयसम्म?
कस्तो कसरी कमल?
के सुटिङ त लामो हुन्छ नि त, रातिसम्म बसेको
होइन नि, 2 बजी नै घर आइन्छ कहिलेकाहीँ त, कहिलेकाहीँ कुर्सी बिग्रिन्छ, कहिलेकाहीँ त्यहाँको अब हरेक कुराहरू हुन्छ नि, अब भित्री कुराहरू, प्राविधिक कुराहरू कहिलेकाहीँ मिस्टेक हुन्छ, माइक कहिलेकाहीँ चल्दैन, पानी पर्छ फेरि रोकिनु पर्छ, त्यो अब भित्री दुःख त गच्छ गच्छ नि, बाहिर हेर्दा त वाउ देखिन्छ होइन।
हो?
फिनालेमा चाहिँ अलिक बढी नै बस्नुपर्छ नै भने अरू त लगभग लगभग अब हामी त रातभर जागराम हो, मलाई त राति केही फरक पर्दैन।
अब त बानी परिसक्यो होला होइन, त्यस्तै भएर निन्द्रा पनि लाग्दैन होला, पहिला दोहोरीमा धेरै राति हुन्छ नि अनिदो बस्यो होला।
बहाना त त्यो गरिन्छ तर कुरा अर्कै होइन।
अब के हो त्यो अर्कै कुरा चाहिँ?
भन्नाले अब चाहिँ रातिमा म बढी काम चाहिँ गर्छु क्या, खासमा चाहिँ मेरो काम गर्ने ठाउँै राति हो होइन।
ओके,
रात परेको बेला म बहुत काम गर्छु होइन,
भनेको गीत बनाउनेदेखि सबै बेलुकै हो तपाईँ।
फेरि अर्कै बुझ्छ हेर, अन्यथा लाग्ला।
भन्नाले जस म बढी एक्लो भएर काम गर्न बढी रुचाउँछु अनि फिल आउँछ क्या बढी। मसँग हार्मोनियम छ, किबोर्डहरू छ, किबोर्डमा फिल भयो आएन भने हार्मोनियममा आएन भने किबोर्डमा होइन, अब त्यो भएन भने फेरि ताल बनाएर फेरि गीत बनाउने, यस्तो चिजले मैले रातभरि बस्छु। कहिलेकाहीँ अब साथीभाइसँग कुरा गरिहालिन्छ, त्यो बानी पनि भयो, पहिला दोहोरी साँझको बानी पनि भयो। फेरि म त्यो सानैदेखि नै अलिअलि अलिअलि अल्छी नै हो क्या।
ओके, अब नन्दुजी छ नि, सोधिहालेँ, ठ्याक्कै आइहाल्नुभयो होइन।
बाबु भन्नु
नन्दुजी, अब यो गीत तपाईँको एकदम सुपरहिट भइरहेछ, मलाई लाग्छ लाली बजारमा नै उहाँकै छ कि छैन? अब म लाली बजारको एकछिनपछि कुरा जोडौँला।
होइन, उस हो तपाईँले भन्न खोज्नु भएको उसो के अरे स्याउली
यो गीत जोडिएकै विषयमा जोड्छु म होइन।
स्याउली बजार।
स्याउली बजारमा त तपाईँको होइन।
बजार भन्नुभएको, बजार त बजारै हो, सजिलो हो।
अब ओके ल, अब स्याउली बजारको कुरा जोड्न मन लागिहाल्यो होइन, त्यसपछि यो गीतमा आउँला। स्याउली बजार यति पपुलर भयो है, त्यसपछि त अहिले नन्दु परियार भनेर जसले पनि चिन्न थालिहाले। त्योभन्दा अगाडि नै गीत त धेरै चलेको थियो। सर्जक भएर यसरी चिनिँदा चाहिँ कति खुसी लाग्दो रहेछ?
अब आफूले गरेको कामबाटै आफ्नो नाम चिनिनु त एकदमै त्यो जसलाई पनि खुसी लाग्ने कुरा हो। मैले गरेको कामहरू चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ, म त्यसमै एकदमै खुसी छु। बाँकी कुरो अब सबै गीतहरू चल्छ चल्दैन, चले जतिको गीतहरूबाट चाहिँ मलाई चाहिँ चिन्नु भएको छ होइन। मैले चाहिँ
अहिले कतिवटा जति करोड क्लबमा पुग्यो, कुन कुन गीत तपाईँको?
त्यति त्यस्तो धेरै त छैन, अब भर्खर भर्खर सुरुवात हुँदैछ। अब एउटा दुइटा भनौँ न, पोखरा पृथ्वी चोक, अनि यही वर्षभित्र अनि स्याउली बजार, अहिले यही वर्षभित्र दुइटा मात्रै छ।
त्यो पनि भयो
अब दर्शकले माया गरिदिनु
लाइनमा यो छ
लाइनमा, यो पनि जाने भयो करोडमा। अब
त्यो दर्शक श्रोताहरूकै हातमा छ। अब हामीले त बनाएर दियौँ, बाँकी अब करोडमा पुर्याउने के कति करोडमा पुर्याउने चाहिँ दर्शकको हातमा छ।
काम चाहिँ दर्शक। ओके, तपाईँले जस्तो फिल्ममा पनि यति धेरै अफर आइरहेछ अहिले, योभन्दा अगाडिको पनि कुन चलचित्र भइरहेछ, अहिले एक हप्तामै 40-45 लाख बढी दर्शकले हेरिसकेका छन्, कति खुसी लाग्छ त्यसले चाहिँ?
होइन। अब त्यो त के अरे अघि नन्दु बाबुले भने जस्तै त्यो खुसी त हुन्छ नै होइन। सृजना जुन किसिमको सङ्घर्ष छ नि भित्र, यो पर्दा पछाडिको सङ्घर्ष छ नि, त्यो हेरेपछि कहिलेकाहीँ यसरी गीत फ्याट्ट चाहिँ दर्शक सामु आएर दर्शकले चाहिँ दर्शक दीर्घाले अडियन्सले चाहिँ जुन किसिमको माया दिनुहुन्छ नि त्यो किसिमले त्यो अब खुसी लाग्ने नै भयो। लाली बजारको हकमा चाहिँ प्रदीप दाई हुन त एम थापा दाई अहिले डिरेक्टर हुनुहुन्छ, प्रदीप दाईहरूले चाहिँ मलाई लाग्छ प्रड्युस गर्नुभएको अहिले। तर प्रदीप दाईहरूको चाहिँ पहिलाको सिनेरीहरू हेर्ने हो भने पहिलाको के भन्छ त्यसलाई, पहिलाको चिजहरू, पहिलाको फिल्मको त्यो एउटा जात्रै जस्तो फिल्मको हकमा हेर्ने हो भने फिल्म चाहिँ एकदमै चलेको, फिल्म चाहिँ खत्रै चलेको, सबै फिल्महरू एकदम सुपर डुपर फिल्महरू छ नि त।
जात्रा जात्रा महाजात्रा
अनि दाइले आफैले भन्नुहुन्थ्यो कि हाम्रो चाहिँ गीत चाहिँ चलेको छैन है बाबु, गीत गाउन डर लाग्छ, तर यसपालि चाहिँ ल हजुरले चाहिँ अलिकति लोकशैलीको चाहिँ फ्लेभर उतै पश्चिमेली दाङ सल्यानतिर चल्ने खालको अलिकति झ्याउरे बिटमा चाहियो भनेपछि त अनि अब मेरो त अब त्यो जिनमै त्यही छ होइन, होइन लोक जिनै हो हाम्रो त होइन।
नचाहिदिने होइन।
अब त्यो भइसकेपछि म पनि एक्साइटेड भएँ, तर डर चाहिँ थियो क्या, के गर्लान् कसो गर्लान् भन्ने चाहिँ थियो। तर एक्कासी जब गीत आयो अनि चाहिँ जब गीतको चाहिँ प्रिमियर सो भयो अनि त्यो अरे वा, त्यसपछि चाहिँ एक किसिमको त्यो वार त्यो मिडियामा चाहिँ त्यो गीतलाई माया गरेको देख्दा एकदमै खुसी लागेको छ। मलाई च्यालेन्ज चाहिँ थियो कि पहिला गीतहरू यो गीत फिल्मको हकमा, दाइहरूको फिल्मको हकमा चाहिँ नचलेको, यसपालि मेरो मैले त बनायो फेरि म के हुने हो कसो हुने भन्ने थियो। भगवान्को आशीर्वाद राम्रै भयो। अब यस्तो छ कि मान्छेलाई प्रेसर जस्तो अब मान्छे अन्तिममा चाहिँ के त भन्दा गीत हिट कि नहिट भन्ने हुँदो रहेछ कि। तर अब हामीले त हाम्रो नजरबाट त्यो त पछि देखिने कुरा हो, तर पहिला चाहिँ के हुन्छ भने हामीले त काम गर्ने हो नि, पहिला त मेन राम्रो काम गर्ने हो कि राम्रो सृजना गर्ने हो। मन नपराउने पराउने कुरा चाहिँ पछि कुरा भयो। यति यस्ता थुप्रै यस्ता गीतहरू पनि छन् कि जो खत्रै गीत छन्, कति मिठो गीत छ, संस्कारी गीत छ, संस्कार बोकेको गीत छ, मौलिक भएको गीत छ, नेपाली माटोले चाहिँ खोजेको गीत छ, र पनि कहिलेकाहीँ त्यो गीतहरू बजार सामु आउँदैन, अडियन्सले मन पराउँदैन। र कहिलेकाहीँ कमर्सियल छ, ट्वाक्क चाहिँ लाग्ने दिमागमा लाग्ने केही हुकलाइन जस्ता होइन, जस्तै स्याउली बजार भएका कुराहरू होइन, जस्तै अरू थुप्रै गीतहरू छन् जो अलि जो नेपाली समाजमा बोलिरहेको शब्दहरूलाई ट्याक्क लिएर गीत बनाइदियो भने त्यसलाई अलिक बढी मात्रामा चाहिँ मान्छेहरूले इन्जोय गर्नु हुँदो रहेछ। यो यस्तै छ, खुसी नै छु त्यो गीतको हकमा। लाली बजार माहौल राम्रै छ
ओके, एक टुक्का लाली बजार सुन, त्यसपछि आज ए ल ओके ल लुमाले सुरु गरौँ ल त्यसो भने ल।
होइन। पहिला लुमाको कुरा किन भन्दा गीतको अहिले हामी टुलु टुलुको गीतकै परिवेशमा छौँ।
ओके ल, अनि त्यसपछि म त्यो गाउन लाउँछु।
बेला भो बे गर्ने दोधार छु के गर्ने, मेरो बेला भो बे गर्ने दोधार छु के गर्ने, नहेर टुलु टुलु ए माया नहेर टुलु टुलु, शिरको फुल खस्ला माया बस्ला, शिरको फुल खस्ला माया बस्ला, शिरको फुल खस्ला माया बस्ला। Thank you.
तपाईँको नि
बाबु शब्द त्यो के थियो सानो? आउँदा यता आऊ, यता आऊ सानो, यता आऊ मेरो कालु, यता आऊ।
ल रोक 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 ल
के थियो बाबु?
खै
छ माया छ न त के ए छ ए के हो?
छ भन कि त दाइ छ माया छ भन
न त दैन कि त दैन भन्नु।
ए छ माया छ भन कि त दाइन भन, ए छ माया छ भन कि त दाइन भन, नहेर टुलु टुलु नहेर
कि त दाइ नभन ए छ माया छ भन कि त दाइ नभन नहेर टुलु टुलु ए माया नहेर टुलु टुलु शिरको फुल खस्ला माया बस्ला, शिरको फुल खस्ला माया बस्ला।
को फुल खस्ला माया बस्ला।
ओके, शिरको फुल खस्ला माया बस्ला होइन। कहाँ कहाँ यो पुरानो एकदम मेलोडियस गीत भएर पनि होला होइन। म कुन गीतमा याद गरिरहेको छु नि, खेम सेन्चुरीले गाएको कुन गीत कुन गीत भन्ने आइरहेछ होइन।
यस्तो मेलोडी छ।
धानको भात कि पानको पात कि के हो, ठ्याक्कै ठ्याक्कै त्यो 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 टाइपको भाका रहेछ।
छैन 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 छैन, ए मिठो मिठास भन्नु न, ओ त्यो हो क्या कुरा, त्यो हो मिठास छै नन्दु ऊ आफै मिठो गायक हो क्या खासमा चाहिँ, यस्तो मिठो गाउँछ।
भाका भनिनँ मैले, ठ्याक्कै मिठास।
उनी जब प्रोग्राममा हिँड्ने बेलाका दिनहरू मैले सम्झिन्छु के, अनि चाहिँ सबैले उनलाई राजु परियार दाईसँग चाहिँ के भन्छ त्यसलाई मिलो भन्नुहुन्थ्यो अथवा दाईको श्रेणीमा राख्नुहुन्थ्यो।
आवाज मिल्यो पनि भन्थ्यो कति।
हाई पिच उस्तै राम्रो गाउँछ क्या उसले, हाई पिचको हकमा चाहिँ आवाजको कुरा चाहिँ मलाई थाहा भएन, जस हाई खत्रै माथि पुऱ्याएर गाउन सक्ने अनि जसरी पनि गाउन सक्ने, गा भनेपछि त गाइहाल्ने के। अनि बुटोलको सेरोफेरोमा वरिपरिमा बसेको प्रिय भाइ, कतिचोटि त मैले आफैले पनि तिमीहरू चाहिँ यहाँ बसेर हुन्न, अलिक ठाउँमै गएर आफूलाई दुःख गराऊ भनेर पछि समयमा यिनीहरू आए पनि। अनि अहिले ल यो अब ल पछि समयमा माहौल उनीहरूकै छ त्यो भएर। अनि त्यो गीत जस्तो शब्द छ जस्तो हुक लाइन छ त्यस्तै खालको भाका बनाउन सक्ने खुबी भएको भाइ हो। अनि गीतमै मिठास यस्तो मिठास हुन्छ कि अनि हामी गाउने हामी त मिठास खोज्ने हो, त्यो भएको भएर अनि हामी गाउने मान्छेलाई एकदमै इन्जोय गरेर चाहिँ गाउने गरिन्छ र मिठै भएर मिठै बनाएर हामीले मिठो गाउने हो। त्यही नै हो कि के थियो के हो कुरा कता गयो मैले
ओके हो नन्दुजी होइन, अब तपाईँ काठमाडौँ आउँदै गर्दा खेमजीले भने जस्तै तपाईँको एउटा प्रगतिको कुरा पनि रहला होइन। आज ब्याक टु ब्याक गीतहरू हिट भइरहेछ, तर तपाईँले सिर्जना गरेर हिट भइरहेछ, आवाज मिठो हुँदा हुँदै पनि पछाडि। यसै गरी खेम सेन्चुरी पनि कुनै समय सिर्जना मात्रै गर्थे हिट हुन्थे, आवाज पछाडि हुन्थ्यो। अब तपाईँलाई त्यसै गरी खेम सेन्चुरी जस्तै हामीले पर्दामा मजाले गायककै रूपमा कहिले देख्न पाउने?
त्यस्तो त अब मैले बेला बेला गाइरहेको हुन्छु, अब दाईको श्रेणीमा त नराख्नु होला। मेरो अब मैले पनि बेला बेलामा गाइरहेको हुन्छु। मैले गाएका गीतहरू पनि कतिपय गीतहरू मन पराइदिनु भएको छ। बिस्तारै बिस्तारै गाउँदै जाने हो।
जस्तै गाइदिनु न।
मैले करिमै फुटेको केही छुट्यौ कि भन्थ्यौ नि थाहा पाइन तिमी छुटेको, यो गीत असाध्यै मन पराइदिनु भएको छ। दाइले बनाएको गीत यो दसैँ तिहारको होइन दाइ, रातै रमाइलो।
ए दसैँ र तिहारमा रात ए होइन मैले बनाएको गाएको थिएँ नि पहिला त
पहिला दाइले बनाएको मैले गाएको हो,
ए हो,
उसले, अनि
पहिला दाइले बनाएको मैले गाएँ, अहिले मैले बनाएको दाइलाई त्यही मात्र हो।
त्यही मात्र हो बाबु, त्यही मात्र गाएको, यति एउटा हो।
एउटा गाइदिनु त अलिकति कस्तो सुन्नु,
अहिले त दसैँको माहौल छैन।
केही हुन्न, त्यो त हामीलाई याद भएको।
हर हर बासना ओ झिलिमिली गाउँ र सहर, आहा रातै रमाइलो दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो त्यही माथि मायाको आस्तै रमाइलो त्यही माथि रुमाको हाँसै रमाइलो।
तिहारमा रातै रमाइलो दसैँ र तिहारमा त्यही माथि लुमाको साथै रमाइलो, त्यही माथि लुमाको हाँसेर।
यो गीत दाइले बनाएको गीत मैले गाएको थिएँ।
ए मैले त बिर्सेको यार यो गीत त।
यो प्रत्येक वर्ष हो
अनि हो नि हो,
हरेक दसैँमा यो गीत नबजेको रेकर्ड छैन कि, त्यही भएर।
एकदम।
पहिला त मैले चाहिँ बनाएको गाएको होइन नि त है त्यो, अहिले उसले मलाई बनाइरह। ल रे यो ल ल एकदम
भनेको पालोको पैँचो चाहिँ आउँदो रहेछ नि के भन्छ।
अब मैले आफैले गाए पनि दाइले बनाएको गाउनुपर्छ, किनकि मलाई त्यो राम्रो भएको छ त्यो गीत होइन।
त्यो
अब दाइले दिएर एउटा चडक्क पार्ने हो होइन दाइ?
अब तपाईँको लाली बजारको नि गीत त सुन्नै पर्छ, किनभने धेरै चलचित्र हेर्ने दर्शकहरूलाई पनि थाहा होस् होइन। तपाईँको त्यो गीत पनि आइसकेको छ, हिट भइसकेको छ, चलचित्र पनि आउँदैछ भनेर।
यो विशेष त चाहिँ के अरे महिला गायिका प्रधान गीत हो खासमा चाहिँ होइन।
लुमाको तर तपाईँको एक टुक्का चाहिँ राम्रै सुनिएको छ लास्टमा।
मेरो थियो है, मेरो थियो।
त्यो
तिम्रो कस्तो रे
बिर्सिनु भयो?
आफैले गाएको गीतहरू यस्तो बिर्सिन्छ, तर यो नयाँ लेटेस्ट छ। ए मायालाई के दिउँ म बैना, फुल देऊ कि फुलबुटे रुमाल, ए मायालाई के दिउँ म बैना, फुल देऊ कि फुलबुटे रुमाल, ए फुल देऊ कि फुलबुटे रुमाल। तिम्रो माया जतनले राखुला, माउले चल्ला ढाके झैँ ढाकुला, ए तिम्रो माया कताको
तिम्रो माया तिम्रो
जतनले राखुला, माउले चल्ला ढाके झैँ ढाकुला।
बाउले चल्ला ढाके झैँ ढाकोला।
नयाँ नयाँ भएर पनि हो क्या गीत होइन। ल एकदमै यो गीत चाहिँ हाम्रो रमेश विजय दाई, म त दाईको आशीर्वाद को खाँचो मलाई जहिले पनि परिरहेको हुन्छ। दाईसँग धेरै सल्लाहहरू, सुख दुःखहरू गर्ने गर्छु अथवा लिने गर्छु सल्लाहहरू। सर्जकको पनि महासर्जक जो आफैमा एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, दाईसँग दाईको शब्द हो, रमेश विजय दाईको शब्द।
अस्ट्रेलिया।
दाईलाई एकदमै यहाँबाट एकदमै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, लुमालाई नै सोधिहालेँ। अब यो गीत तपाईँकै युट्युब च्यानलबाट आएको छ होइन, के सर्च गरेर हेऱ्यो भने भेटिन्छ?
लुमा केसी युट्युब च्यानलमा छ। लुमा केसी हान्यो भने आउँछ, नभए नहेर टुलु टुलु हान्यो भने नै आइहाल्छ युट्युबमा।
आइहाल्छ होइन।
हजुर।
तपाईँलाई अल the best, यति राम्रो गीत गाउनुभएको छ। जाँदा जाँदै खेम सर होइन, अब हामीले त यति प्रगति देखिरहेछौँ होइन, सबैको मन जितिरहनु भएको छ। त्यस्तो नयाँ प्रोजेक्टहरू केही तयारी गर्दै हुनुहुन्छ?
नयाँ त कति छन् कति छन्, एकदमै नयाँ छ, नयाँ छ, नयाँ नयाँ गायिकाहरू आउने क्रममा हुनुहुन्छ, नयाँ गायकहरू आउने क्रममा हुनुहुन्छ, नयाँ सर्जकहरू चाहिँ आउने क्रममा हुनुहुन्छ। चाहिँ एकदम सबैलाई स्वागत छ र नयाँ गीतहरू पनि हामीले गाएका छौँ। मैले बनाएको, बाबुले बनाएको के अरे चाहिँ थुप्रै गीतहरू, अलिकति फिल्मका गीतहरू पनि छन्, अलिकति मेरो आफ्नै युट्युबबाट आउने गीतहरू पनि छन्। अझै के भन्छ त्यसलाई, अन्य कम्पनीहरूबाट आउने गीतहरू पनि छन्, अझै खतरा खतरा गीतहरू छन्।
अन्य कम्पनीहरूबाट।
तपाईँको बिचमा एकजना एकदम राम्रो मोडल पनि राख्न मन लाग्यो होइन, प्रीतिजी।
यतै राख्ने कि उता राख्ने?
हुन्छ राखौँ न, जता राख्न नि मिल्यो। अझै अगाडि जाने कि खेम सरकै बिचमा बसौँ ल, ठिक छ ल होइन।
आऊ यहाँ।
म अब यहाँ चिनाउ जस्तो लाग्यो, यति राम्रो डान्स गर्नु हुँदो रहेछ कि तपाईँले हेर्नुभयो नि म्युजिक भिडियो आज, कस्तो लाग्यो प्रीतिको डान्स?
हेरे हेरे प्रीति बहिनीसँग मेरो पहिला भेट भएको थियो र बहिनी नानु?
थिएन थिएन।
थिएन, फर्स्ट टाइम होला।
भेट नभए पनि धेरै पहिलादेखि भेट भयो जस्तो, नखाए नि खाए जस्तो पेट भयो जस्तो होइन, एकदम राम्रो छ बहिनीको।
भविष्य देख्नुभयो जस डान्समा चाहिँ।
होइन, नाचेर नाची पनि राख्नु भएको छ नि बहिनी होइन?
हामीले टिकटकमा चाहिँ उहाँको डान्स मजाले हेर्न पाउँथ्यौँ, यो गीतमा हेरेपछि झन् एकदम राम्रो रहेछ भन्ने महसुस भयो।
राम्रो छ, राम्रो छ, अझै उन्नति प्रगतिको कामना।
धन्यवाद।
अब अहिले मैले अघि नै भनेको थिएँ प्रगतिभित्रको प्रगति थपिएको होइन, तपाईँ जानु लागेको छ, त्यही भएर मैले अन्तिममा सोधिहालेँ होइन। अब यो सधैँ बाइकमा मोटरसाइकलमा त लामो समय हिँड्नुभयो तपाईँले होइन, अहिले त चलाउनु छोड्नुभयो होला
म त अझै पनि मोटर बाइक स्पिडमा हिँड्छु नि,
होइन, मैले तर आज गाडीमा देखेँ तपाईँ गाडी किन्नु भएछ भन्ने चाहिँ आज बल्ल थाहा भयो होइन।
होइन
कति भयो तपाईँले हुन्छ नि अब यो लग्जरी भन्न, तर बाध्यता तपाईँ त अब राति 2 वर्षमा 3 वर्षमा बस्नुपर्ने भयो भने पनि गाडीको आवश्यकता पनि पर्छ होइन।
होइन होइन, यस्तो भन्ने कुरा सुन्ने सुनाउने कुरा होइन कि यो चाहिँ चेन्ज गर
त्यो तर मैले सोधेँ नि त, मैले सोध्ने कुरा त हो नि त होइन। कति भयो तपाईँले अब मजाले हुन्छ नि यो आफ्नो यात्रा चाहिँ फरक तरिकाले लान थाल्नुभएको?
कमल चेन्ज त्यो हो एकदमै thank you so much. त्यो चाहिँ कमलको दुईवटा घर छ थाहा छ?
गाउँमा दुइटै छ,
अनि चाहिँ अहिले चाहिँ त्यो अब गाडी पनि छ, गाडी छ, अनि चाहिँ देखिने एउटा छ, नदेखिने कति छ।
गाडी किन्दैछ भन्दा होला।
प्राइभेसी के के कुराहरू चाहिँ मलाई त्यो
होइन, मैले त्यो भन्न खोजिनँ, मतलब त्यो आवश्यकताले नै खोज्दो रहेछ भनेर सोध्न खोजेको खास
होला, अब त्यही भन्नु पऱ्यो, त्यही भन्नु पऱ्यो।
त्यही भन्नु पऱ्यो। ओके, अल the best. अब मैले तपाईँलाई बिदा गरेँ है त।
यो गीतमा मलाई सम्झिनु भयो, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
ओके, जस्तो तपाईँले गीत खेलिहाल्नुभयो, पल शाह नेपालको स्टार होइन, अहिलेको यङ स्टार, कस्तो महसुस गर्नुभयो पल शाहसँगको सहकार्य चाहिँ?
आफूले आफूलाई एकदमै के भन्ने भाग्यमानी सोचेको छु।
भाग्यमानी डर लाग्यो कि लागेन? उहाँ त एकदम पपुलर आर्टिस्ट होइन, मसँग म्युजिक भिडियोमा खेल्नु
अब मभन्दा एकदम सिनियर मान्छे हो उहाँ त, डर त लाग्छ एकदमै।
डर चाहिँ लाग्छ होइन? जस मजा हुन्छ नि गीत खेल्दै गर्दाखेरि यति राम्रो गीत भनेर मजा लिनुभयो गीतमा।
एकदमै।
तपाईँलाई लाग्थ्यो जस्तो यो गीत खेल्दै गर्दाखेरि आज यति धेरै दर्शकहरूले सुरुवातमै माया गर्छन् भनेर सोच्नु भएको थियो? किनभने अहिले अडियोमै यति धेरै सुनिसकेका छन्, अब त भिडियो आज आइसकेका छ। तपाईँले सोच्नु भएको थियो यो गीत यति धेरै चर्चित हुन्छ भनेर?
खै अब त्यो त भाग्यको खेल हो।
तपाईँहरू एउटै जिल्लाको हुनुहुन्छ?
नै होइन, म प्युठानको, प्रीति चाहिँ गोर्खाको।
तपाईँ कहाँको हुनुहुन्छ? गोर्खाको है।
हजुर
गोर्खाली र प्युठानीको भेट भएको भनौँ न होइन।
हजुर हजुर।
अब यस्तो राम्रो गीत पाउनु भएको छ दुवैजनाले होइन। प्रीतिले रोज्नु भएको तपाईँलाई कि तपाईँले रोज्नु भएको प्रीतिलाई?
मैले नै रोजेँ, हामी खासमा सँगै काम पनि गर्ने हो अनि एकदम मिल्ने साथी पनि।
ड्रेस पनि एउटै लाउनु भएको रहेछ।
हजुर, मिल्ने साथी पनि, सँगै काम गर्ने पनि, अनि मिलेरै गरेको।
मिलेरै गरेको।
हजुर।
तपाईँलाई चाहिँ जस्तो त्यो गीतमा म्युजिक भिडियोमा खेल्दै गर्दाखेरि मलाई सुट हुन्छ भन्ने लागेको थियो?
लागेको थिएन,
लागेको थिएन? ए सुट हुन्न भन्ने डर थियो
अलि डर चाहिँ लागिरहेको थियो। जे होस्
तपाईँले? अनि अब यत्रो लगानी गर्दै हुनुहुन्छ, नयाँ मोडल, ओहो यो त रिस्क मोल्दैछु भनेर चाहिँ मनमा नै सोच्नु भएको थिएन?
होइन, ऊ नयाँ भए पनि सधैँ दिनकै देखिरहेको उसको प्रतिभा चाहिँ एकदम नजिकबाट देखेको छ हामीले, उसले गर्न सक्छ भनेरै गरायो हामीले।
हो भनेपछि प्रीतिलाई हेर्नु त त्यत्रो विश्वास गर्नुभएको रहेछ।
हजुर।
गीत त मैले हेरेँ होइन, पल्सा त अब हामीले स्टारै मानिसकेका भएर होला उस्तै लागिहाल्यो। मलाई तपाईँको डान्स यति मन पऱ्यो नि, सायद भिडियो हेर्ने साथीहरूले आएर यो इन्टरभ्यूमा पनि मलाई प्रीतिको डान्सको चाहिँ फ्यान भन्छन् स्योर हो होइन। ओके, दोहोरी साँचमा पनि तपाईँ दुवैजना सँगै नगरकोटमै काम गर्नुहुन्छ होइन। कति वर्ष भयो प्रीति काम गर्न थाल्नुभयो?
मैले 3-4 वर्ष भइसक्यो।
खुट्टा दुख्दैन दिनदिनै त्यसै गरी नाच्दा?
अब घाउै हुन्छ खुट्टामा, दुख्छ, के गर्नु।
है, तर सङ्घर्ष हो नि त होइन।
हजुर
एक दिन फेरि हुन्छ नि खुट्टा नदुख्ने गरी बिस्तारै नाच्दा पनि हुने खालको दिन आउला नि त होइन।
आउँछ होला।
तपाईँको यो पहिलो म्युजिक भिडियो हो,
होइन, म्युजिक भिडियो धेरै गरेको छु, तर एकदमै ठुलो काम भनेको यही हो एउटा।
तपाईँको बिग प्रोजेक्ट भनौँ न।
त्यस्तै भनौँ।
ओके, अल the best दुवैजनालाई। जाँदा जाँदै तपाईँको कुनै गीत यसो सुनौ भन्ने लागेको छ अन्तिममा?
छैन त्यस्तो, यही गीतलाई नै एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु। त्यही
नत्र एउटा गीत गाइदिनुहोस् न त जाँदा जाँदै, जसको गाए नै हुन्छ, तपाईँले एकदम धेरै गाउने।
एकदम धेरै गाउने भन्दा नि म आफैले गाएकै गीत गाउँछु, त्यति सुन्नु भएको छैन होला कतिपयले, त्यही भए नि गाउँछु है। पर्खिरहेको छु सानो माया खोली बगर, छिटो आऊ के सानो माया ढिला नगर, रानी सली बनाइमा राख मलाई तिम्रो मनैमा, रानी सली बनाइमा राख मलाई तिम्रो मनैमा। Thank you. यो चाहिँ हाम्रो अर्जुन दाइले र मैले गाएको, अर्जुन सापकोटा दाइ र मैले गाएको, मन्जित पहाडी दाइको शब्द सङ्गीतमा। Thank you so much.
हस्, अल the best दुवैजना।
हस्, thank you.
धन्यवाद।